हामीले कुरा गऱ्यौँ फ्यारिङ्सको होइन, जस्तै अब फ्यारिङ्सको इन्फेक्सन अथवा केही भयो भने प्रब्लम आयो भने चाहिँ फ्यारेन्जाइटिस भनिन्छ। फ्यारेन्जाइटिस भनेको चाहिँ वास्तवमा के हो डाक्टर साहब?
फ्यारेन्जाइटिस भनेको चाहिँ तपाईँको हाम्रो घाँटी पछाडि चाहिँ एउटा पर्दा जस्तो हुन्छ कि होइन, हामीले पनि मुख आ गरेर हेर्दाखेरि पछाडि रातो जस्तो पर्दा भनौँ न एक हिसाबले होइन। फ्यारिङ्स भनेको त अब यो डिफ्रेन्ट हुन्छ होइन। अब फ्यारिङ्स भनेको एउटा लेयर जस्तो छ होइन, नेजोफ्यारिङ्स, ओरोफ्यारिङ्स, हाइपोफ्यारिङ्स होइन, ल्यारिङ्गोफ्यारिङ्स, यो चाहिँ हाम्रो डिफ्रेन्ट, यो हाम्रो टर्म छ हाम्रो मेडिकलमा। जस जनमानसले बुझ्न भनेको चाहिँ जस घाँटीको एउटा पर्दा जस्तो भनौँ न, भनेको हामीले केही कुराहरू खायौँ होइन, गयौँ भने चाहिँ त्यही थ्रु हुँदै हुँदै चाहिँ हामीले खानेकुराहरू, एलर्जी, श्वास प्रश्वास लिँदाखेरि चाहिँ जाने एउटा एक किसिमले चाहिँ यो पर्दा हो भनौँ न। अब कहिलेकाहीँ चाहिँ कुनै पनि इन्फेक्सन होइन अथवा एलर्जी, चिसोको एलर्जी यताउता भयो भने चाहिँ त्यो फ्यारिङ्स भनेको चाहिँ वरिपरि, घाँटीको वरिपरि, त्यसलाई चाहिँ अब तपाईँको इन्फेक्सन भयो भने बिस्तारै बिस्तारै त्यो वरिपरि चाहिँ सुन्निन्छ कि, सुन्निन्छ, रातो होइन, रातो हुने, जसले गर्दाखेरि चाहिँ खान निल्न असजिलो हुने होइन, धेरै बोल्दाखेरि पेन हुने होइन, कहिलेकाहीँ त्यही कुरा इन्फेक्सन बढ्दै गयो भने ज्वरोहरू निकाल्ने, विकनेस गराउने होइन, त्यसलाई नै हामीले चाहिँ जस फ्यारिङ्स र फ्यारिन्जाइटिस भन्छौँ।
ए ओके। हाम्रो यसमा चाहिँ पेसेन्टहरूले चाहिँ के फिल गर्नुहुन्छ, प्रब्लम चाहिँ कस्तो चाहिँ उहाँहरूले?
प्रब्लम चाहिँ अब यो सेम टन्सिल जस्तै हो, किनभने घाँटी त तपाईँको टन्सिल र फ्यारिङ्स भनेको लगभग लगभग सँगै सँगै जस्तो हुन्छ कि।
ए दुखाइ, ए हजुर।
तपाईँको पहिला घाँटीको पर्दाहरू बिस्तारै बिस्तारै इन्फेक्सन हुन्छ अनि त्यो टन्सिलतिर फैलिएर गएर अनि टन्सिलाइटिस हुने हो कि।
ए हजुर।
त्यही भएर यो कुरा पनि छुट्याउनु पर्ने छ। घाँटीको इन्फेक्सन टन्सिलाइटिस मात्र होइन, फ्यारिन्जाइटिस पनि हुन्छ। फ्यारिङ्स भनेको त पर्दाको सुन्निएर, त्यो सुन्निँदै सुन्निँदै गइसकेपछि बल्ल तपाईँको चाहिँ टन्सिल एरियातिर सुन्निएर अनि टन्सिल ठुलो हुँदै जाने होइन। अब यसको पनि तपाईँको समस्या ल्याउने भनेको त्यही होइन, खाना निल्न अलिकति असजिलो हुने होइन, प्राय खोकी होइन, कसैले सुक्खा खोकीहरू लाग्ने, खसखस खसखस हुने, घाँटी एकदम इरिटेसन जस्तो भएर खसखस हुने होइन, अलिकति यहाँ घाँटीमा कहिले केही अड्के जस्तो भएको छ मलाई होइन, अलिकति केही अड्केर बिजाइरहेछ कि, थुक निल्दा गाह्रो हुने, ठोस कुराहरू खाँदाखेरि अलिकति गाह्रो हुने, अनि सँगसँगै चाहिँ अब कुनै इन्फेक्सन भयो भने चाहिँ अलिकति शरीरमा विकनेस, ज्वरोपनाहरू चाहिँ लिएर आउने, त्यो चाहिँ कारणहरू चाहिँ।